नमस्कार हजुर, अहिले म सदर चिडियाखाना सेन्ट्रल जूमा आएको छु। यो ललितपुर जावलाखेलमा छ र अब मैले आज तपाईहरुलाई यी दृश्यहरू देखाउन गइरहेको छु। र यहाँ यी स्कुलका विद्यार्थीहरूदेखि लिएर सबै भित्र पसिरहेका छन्। र अहिले यहाँ चाहिँ केटाकेटीको लागि 75 र ठुलाहरूको लागि 200 रुपियाँ रहेछ। हजुर, ए
निलञ्जना मिस हुनुहुन्छ, म पनि।
म अहिले चिडियाखानाभित्र छिरिसकेको छु र यो चिडियाखाना 1932 सालमा श्री 3 जुद्ध शमशेर राणाले आफ्नो निजी चिडियाखाना भनेर बनाउनु भएको थियो। र यसमा चाहिँ जुद्ध शमशेरको भाउजू कर्णकुमारीको शालिग यहाँ सबैभन्दा अगाडि यसरी राखिएको छ। र अब मैले चिडियाखानाको वरिपरिको दृश्यहरू देखाउन गइरहेको छु। अब यो चाहिँ केटाकेटीको लागि खेल्ने ठाउँ हेरिराख्नु भएको छ। र मैले अब यतातिर गएर यहाँ रहेको पोखरी देखाउन गइरहेको छु। र यो पोखरीमा डुङ्गाहरू राखिएको छ, यहाँ गोही पालिएको छ, गोहीहरू छ यहाँभित्र। र अब यसको वरिपरि घुमेर मैले तपाईहरुलाई चाहिँ यहाँका पन्छी विभागमा म जाँदैछु। मैले यहाँहरूलाई पन्छी विभाग भनेको थिएँ, तर अहिले म बाल विभागमा केटाकेटी खेल्ने ठाउँतिर आइरहेको छु म। र यो केटाकेटी खेल्ने ठाउँमा यहाँ अलिकति महँगो नै रहेछ।
आउनु दिदी, यता आउनु।
ल जानुहोस् जानुहोस्।
आउनु यता आउनु।
यसरी यो बच्चाहरू चाहिँ खेलिरहेका छन्। अब मैले बिस्तारै जनावरहरू अथवा पशु विभागतिर जाँदैछु, त्यसपछि पन्छी विभागमा जाँदैछु।
कति खै उता हेर न,
अहिले म चित्तलहरू देखाउँदैछु तपाईहरुलाई, तर यहाँबाट त्यति राम्रो त नदेखेला, भित्र जान पाइँदैन।
उता कति छन् कति छन्।
राख्नुपर्छ। अहिले मैले तपाईहरुलाई कृष्ण सार देखाएँ, अब अर्को देखाउँदैछु। यसलाई चौसिङ्गा भनेर भनिन्छ।
यहाँ सानो बच्चा छ, यो बच्चा हो यो। अब तपाईहरुलाई यसको माउ देखाउँदैछु। यो नील गाई हो।
Oh yeah, it's called
यो प्रत्येक ठाउँमा जाने पाइने, वन जङ्गलमा पाइने यो रतुवा मृगहरू यहाँ छन्।
कति है? त्यहाँ देख्नु भएछ? भित्र देख्नु भएछ? देख्नु भएको छ कि छैन?
मैले भर्खरै यहाँलाई जरायो देखाएँ, तर यी साना साना छन्, बाह्रसिंहा जरायो होइन। र अब मैले जुद्ध शमशेरका मुवा जोरकुमारी देवीलाई देखाउँदैछु।
That lady gave this space to conserve the animal.
यो लगुना भनेर भनिएको छ, तर यहाँ यी जनावरहरू त्यहाँ भित्र भएको हुनाले तपाईँ राम्रो तरिकाले देख्न सक्नुहुन्न। ल अब तपाईँहरू राम्ररी हेर्नुहोस् यो लगुना। तपाईँहरूलाई मैले अहिले जुन देखाएँ यो नील गाई हो, ठुलो। अघि त्यहाँ मैले सानो बच्चा मात्रै देखाएको थिएँ, अब यसको राम्रो तरिकाले फोटो देखाउँछु म यहाँ। हामी भित्र जान पाइँदैन।
No, I think
How come it's you?
यो नील गाई नै हो यो पनि। बँदेल हेर्नुहोस् यहाँ, ऊ सुतिरहेको देखिन्छ।
नीलगाई यहाँ ठोक्छ, यहाँ बारमा नसमात्नु त, ड्याङ्ग ठोक्छ।
अब यहाँ पनि छ, हेर्नुहोस् त। ऊ छ्याक बनायो है। त्यहाँ त के हो त्यो? पिग जस्तै छ, गनाउँछ। पिगै हो जस्तो छ। के हो यो? बडेल।
जङ्गली बँदेल।
बडेल है, बडेल यो हेर्नुहोस् त। कस्तो ठुलो पिग है।
घमण्डी बँदेलको कथा पढे छैन? ल हेर।
डाइनोसर होइन सर, यो बडेल हो, जङ्गली बडेल। छिक गनायो गनायो गनायो।
अब म जलगैँडा देखाउन गइरहेको छु, तर यो जलगैँडा अहिले सुतिरहेको अवस्थामा छ।